म मात्रै त लास्टै खत्तम कि आइमाई रहेछ भाइ। अस्ति नै मसँग 500 रुपियाँ मागी, पहिला 300 मागी क्या, अनि त्यो दिएँ, फेरि 500 मागी, छोरीलाई कहाँ बिरामी छ कि पिकनिक लाने कि के के भनेर 50 चोटि माग्न आउँछ, त्यो पैसा नि फिर्ता गरी होइन, होस् एकपालि दिन्न भने आफूसँग थिएन, अनि नदिएको त दुनियाँ भाती कुरा काट्दै हिँड्ने चाहिँ गाममा। मेरो त दिमागै खराब गराई बिजेत पार्ने अर्काको नभएको कुराले फेरि। अब म अहिले गएर तँसँग छिन्न फानो गर्छु, मैले भने भने कसलाई भने मान्छेको नामले, यदि मैले भनिनँ भने तैँले किन कुरा बढाएर भनेर हिँडिस् त नि, मैले नभनेका कुरा भन्छु। लाज नभए कि पैसा खाई आनन्द तिरम भन्ने छैन, मुख जुधाएर फ्यास्स पर ठस्स पर हिँड्छ, कता तिर्न पर्ने हो भने जस्तो गरेर। यस्तो आइमाई, यस्तो घिन मर्नु आइमाई पनि यो दुनियाँमा हुँदो रहेछन्। अर्का जाबोको खाएर कति समय पुग्ने हो र, अनि खाना त खाइल, त्यसलाई मैले दानै गरेँ, त्यो खाना नपाकी रहेछ दानै गरेँ, तैपनि एउटा हुन्छ नि मान्छेलाई यसो नबोले नि मैले उसको खाछु के कुरा काट्नु, नभए छैन दिन्न भन्न नि सक्नुपर्छ। लपक्क पारेर खाने अनि स्वाद दुनियाँसँग कुरा काटेर हिँड्ने, थुक्क त्यसको जुनी। त्यसलाई त मैले अब गएर त्यसको त मैले लुसेर त्यसका त म त जग्गाटाको नाश गराइदिन्छु नि। मलाई सोझोमा सोझो बाङ्गोमा बाङ्गो मान्छे हो म त। पहिला चाहिँ आऊ बहिनी यो गरौँ त्यो खाऊ सानो छोरी के के हो के के हो मेरो बहिनी जस्तो तिमी त दुनियाँभाती भन्ने, अनि खान पाइन्छ खान नपाएपछि फेरि केही पनि छैन भाइ। त्यो जाबीको मिल्ने भयो नि ओकल्दिम लान जस्तो हुन्छ। म त मान्छे नबोलेपछि अर्का जाबाको त त्यसलाई फेरि त्यस्तो गर्न मन लाग्ने रहेछ। थुक्क जुनी मान्छे कुकुर नि चे नभनी खान्न भने जस्तो कस्तो कस्तो।
कस्तो कस्तो भिडियो बनाएर हाल्छन् भनेपछि अहिले अचम्म लाग्छ भने।
ए दाइ, सुमन दाइ, तपाईँको बुढी खोइ
के भयो? यही घरै छन्।
कति दिमाग खराब गराएकी हुन् तिनले। म त हिजो बेलुकै आएर यहाँ चरचरी बाजेर भुतालेर छोडौँ जत्तिकै भएको थियो मलाई, तर तपाईँको त साना साना नानीहरूको मुख हेरेर म चुप लाएर बसेको, तपाईँ सोझो हुनुहुन्छ, तपाईँको मुख हेरेर चुप लाएर बसेको, किन राति बिहा अर्काकै घर आएर तमासा गर्ने भनेर
के भएर के कुरा? फेरि त्यो आइमाईले के गरेर के भयो नानी?
कस्तो के गरेर के भयो? तपाईँले पनि अलिकति आफ्नो श्रीमती सम्झाउनु, अलिक तलाउन सक्नुपर्छ के दाइ। मसँग उहाँ अस्ति नै नानीलाई उहाँ स्कुलमा पिकनिक लान 1000 रुपियाँ चाहियो मलाई ल्याउन भनिन्, त्योभन्दा अगाडि नि कुन्नी के गर्न आलु तरकारी केही छैन दालै छैन भनेर 300 रुपियाँ दिएर पठाएँ। अनि त्यो फिर्ता त गरेकै थिएनन्, फेरि आएर 500 रुपियाँ मागिन्, ए 1000 रुपियाँ मागिन्। अनि मैले चाहिँ दिन चाहिँ 500 मात्रै दिएँ, 1000 छैन दिदी, ए 500 लग्नु, 500 अन्त कतैबाट मिलाउनु न त है भनेर 500 रुपियाँ दिएर पठाएँ। त्यो फिर्ता गर्नु अर्नु त्यो त केही झिलो कसो केही मतलब छैन, उल्टो गामभरि मेरो कुरा काटेर हिँड्दै रहेछिन्। ए सुनतेल त यस्तो भनिरे उस्तो भनिरे ह्यान भनिरे त्यान भनिरे, यिनी चाबी मसँग मुख बोलो बन्द गरेर त मलाई फरक पर्दैन, तर मेरो कुरा काटेर चाहिँ किन हिँड्ने के?
के गर्नु नानी, हैरान पारी यसले। अब जसले नि किचकिच गराछ गराछ। यो ममता आफै कुरा गर्नु, अब कहिले ल्याएको हो के ल्याएको हो, मैले कसरी उ गर्नु?
पैसा त मैले दानै दिएँ, मलाई चाहिएन, मैले आशै चाहिँ मारेर बसेको छु। त्यो अब 2-500ले के हुने हो र? अलि ठुलो व्यवहार भएको भए मेरो नि मन पोल्थ्यो। त्यो सानो व्यवहारमा मान्छे चिन्न पाउनु राम्रो कुरा हो क्या। फेरि मैले त उनलाई भरोसा गर्थेँ, मेरो साथमा भएको भए मैले टन्नै पैसा पनि दिन्थेँ, तर नभएको कारणले 500 रुपियाँ दिएँ।
ममता,
त्यो 800 रुपियाँ, 800 रुपियाँमा मैले उनलाई चिन्न पाएँ, मौका पाएँ, यही ठुलो कुरा भयो। तर त्यो मेरो कुरा काट्दै गामभरि हिँड्न चाहिँ यिनलाई के को खाँचो?
ममता, ए ममता, यहाँ बाहिर आयो त।
पैसा खाने अनि मुख बोलाउनै बन्द गर्ने।
के भन्नु भयो नि अब आफै कुरा गर्नु। ममता
किन बोलाउनुहुन्छ कि किन बोलाउनु भएको?
यहाँ आउन एकछिन।
के भयो?
यहाँ के कुरा गर्छिन् बहिनीले? के कुरा गरेको हो र?
उहाँ गामभरि त ए सुन्तेले यसो गर्थे, उहाँ चामल के गर्न लिएर गएको यसो भन्थे, मलाई 1000 रुपियाँ दिन्छु भनेर दिने, दुनियाँभाती कुरा गर्दै हिँड्नु हुँदो रहेछ त।
अलि यता आऊ यहाँ।
के हो खास कुरा?
अब गाउँमा त्यस्तै सुन्यो कुरा गरेँ मैले।
कोसँग सुन्नुभयो, कोसँग भनेर चाहिँ मैले लु मलाई मान्छेको नाम ल्याउनु त, म गएर कुरा गर्छु।
तपाईँ त्यसै भन्दै हिँड्नुहुन्थ्यो अरे, त्यही भएर कुरा गरे हो के?
अरूको कुरा नबुझेर त्यस्तै अब दिमागमा धेरै कुरा चलाएर मान्छेसँग बोल्दै हिँड्न हुन्न क्या।
एकजना छैन, दुईजना छैन, धेरैजना छ, फेरि उहाँको व्यवहार त्यस्तै नै छ। हेर्नु गाह्रो नमान्नु दिदी, उहाँ पैसा लिने लिने बेलामा मुख मिठो गरेर ए बहिनी रे, सानो रे, नानु रे, दुनियाँ भाती कता मेरो साखै एउटै कोहीबाट जन्मेको दिदी बहिनी हो जस्तो गराउने प्यारो गर्ने, अनि दाउ रहेछ, कसरी हुन्छ 200-500 रुपियाँ भयो भने धुतम भन्ने, अनि त्यो धुतेर त्यो फिर्ता गर्न पर्छ भनेर मुख बोलाउ बन्द गर्ने। त्यस्तो गरेर नि हुन्छ, जीविका चल्छ।
ल बोलिने चाहिँ बन्द गरेको छैन बहिनी, तपाईँलाई कहाँ भेटाएर बोल्नलाई?
ए बाटो हुँदै भेट्दा नि ठस्स परेर हिँडेको हामी देखिन्न। खुसी हुँदा कसरी बोल्नुहुन्छ, रिसिँदा कसरी बोल्नुहुन्छ थाहा हुन्न। पैसा भन्ने कुरा हेर्नु सधैँ सबैसँग हुन्न, मागेर खाने पनि छन्, सापट गरेर खाने पनि छन्। मैले तपाईँले ए बहिनी मसँग अहिले त तिम्रो 500 रुपियाँ रिटर्न गर्ने पैसा छैन, म तिमीलाई अलि 2-4 दिनपछि दिउँला है भन्ने, अनि के म तपाईँलाई भुतल्न आउँछु, तपाईँको घर थुत्न आउँछु? आउन्न नि।
मेरो त बेइज्जतै गरायो भने यो आइमाईले के भन्नु।
छैन भने मसँग छैन, म यतिमा दिउँला है, तिम्रो म खाएर भाग्दिनँ, अहिले मेरो साथमा पैसा छैन भन्ने खुबी हुनपर्छ क्या मान्छेको। त्यो 500 रुपियाँ खाएर न तपाईँको जिन्दगी जाने, न तपाईँ करोडपति हुने, न केही हुने, न त्यसले एक छाक पर्ने, मिठो खाम भन्ने, अनि 500 रुपियाँमा अहिले केही आउन्न, त्यतिको लागि किन यस्तो बदनामी हुनुहुन्छ लु भन्नु त? त्यही नि त मेरो 500 रुपियाँ त फेरि गयो गयो खानुभयो, मलाई त्यो मतलबको विषय भएन।
मैले कमाइ गरेर काम गरेर लिएकै छु, अब के भन्ने, के गर्नलाई ल्याएको त्यत्रो पैसा? मैले कमाएर दिएकै थिएँ त, घरमा रासन पानी छँदै थियो। अब घरमा भात पकाउने होइन, सापट माग्दै अनि मोमो चाउमिन खाने, बाहिर बाहिर खाएर हिँड्ने, अनि जता कतै लिन छ जसले पनि। मलाई अस्ति बाटोमा उहाँ काम गर्न हिँडिरहेको बेला पनि एकजना दाइले बोलाएर तिम्रो बुढीले दुध खाएको पैसा अझैसम्म दिएको छैन, दुध ल्याएको पैसा भनेर भनिरहेको थियो। दिमाग खराब हुन्छ, के भनौँ के नभनौँ। अब बहिनी नरिसाउनु, अब यसको बानी अलिकति ठिक छैन कि यस्तै छ, म सम्झाम्ला।
अब सम्झाम्ला मात्रै होइन, हेर्नु ममता दिदी, अबबाट ए मेरो एउटा कुरा पनि कहीँ मैले काटेको सुने भने आएर म त हँसिया हालेर थुतुनो चेपेर कानमा पुऱ्याइदिन्छु, विचार गर्नु होला। त्यसै बेरेङ बुरुङ मलाई अर्काको कुरा काटेर हिँड्न नि मन लाग्दैन, अर्काले मेरो कुरा काटेको पनि म त सहन्न।
मेरो बिजेतै भयो भने, मेरो बिजेतै भयो यहाँ गाउँ छिमेकमा नि अब नराम्रो हुन्छ बहिनी, अहिलेलाई अब चाहिँ नराम्रो नसोच्नु।
ए यस्तो
अब तपाईँको पैसा पनि म काम गरेर आयो भने दिउँला।
त्यो पर्दैन दाइ, त्यो दानै भयो, मैले दानै गरेँ, कति कति त खाएर सिद्धिन्छ, दानै गरेँ मैले उहाँलाई, त्यो मतलब भएन मलाई। तर मेरो कुरा काटेर हिँडेको अबबाट मैले सुन्न चाहिँ भएन, बुझ्नुभयो होला नि दिदी। यति घरमा मिठो चोखो केही पाके नि बिचरा छोराछोरी दुखी गरिब मान्छे खान्छन् भन्छु, दिन्छु, सम्झिन्छु। 1 किलो गाजर ल्याउँदा पनि दुईवटा दिएदेखि खालान् नानीहरूले भन्छु।
भयो, अब सबै नसुनाउनु। अब
के नसुनाउने, त्यो अनार ल्याएर पनि दुईचोटि दाना दिएकै हुन्थे, अब के अरे अम्बा लिएर आएर काटेर दिएकै थिएँ।
नानीहरूलाई नि कहाँ कहाँ छोडिदिन्छ भने अलिकति केयर गरेर सरसफाइ गर्ने, यसो उ गर्ने गर्न पर्छ नि।
थोरै थोरै फलफुल बिचरा केटाकेटीले खालानु हुन्न दाइ दिदीहरूसँग पैसा, अहिले अवस्था त्यस्तै छ भनेर गर्नसम्म गरेको त ए घामभरि यो रे फलानी तो रे, त्यही कुरा काटेर एक गिलास चिया खाएर जुनी फाल्ने खालकी आइमाई रहेछ नि त, गाह्रो माने मान्नु, भित्तो माने मान्नु, गएँ म। अबबाट मेरो कुरा काटेको मैले सुन्न चाहिँ भएन दिदी, बुझ्नु होला राम्रोसँग।
जे सुने त्यही मात्रै भनेको के, तपाईँ पनि धेरै रिसाउनु भयो यहाँ त्यसै
अब त्यस्तो हुन्न,
त्यही मात्रैको कुरा होइन, धेरै कुरा सुनिन्छ गाउँभरि।
अरूको कुरा सुनेर धेरै कुरा नगर्ने के,
तपाईँहरू जस्तो इज्जत नभएको होइन नि, हामी त हामी काम गरेर खाने मान्छे हो। तपाईँ जस्तो एउटासँग 500 माग्ने, एउटासँग 1000 माग्ने, अनि नतिरेर खाने, त्यो गरेर त हामीलाई त पुग्दैन। हामी त इमानीमा इमानी भएर वर्षौँ टिकेर खानु छ। तपाईँहरूलाई जस्तो अहिले यहाँ बस्ने, अनि फेरि बसाइ सर अन्त जाने, अनि फेरि बसाइ सर अन्त जाने, त्यस्तो गरेर त हुन्न हामीलाई त। हामी त एक ठाउँमा बसेर टिकी खानु छ। नहुने कुरा फिजासी मान्छेलाई कस्तो सोचाइ पर्न जान्छ, दिमाग छैन अलिकति?
त्यस्तो नभन्नु। मेरो पनि यता अब खाने पानीमा काम भएको भएर अब यता बस्नु थालेको हामी। अब त्यस्तो त कसैको पैसा मैले खाँदैन। अब
तपाईँले नखाएर के गर्ने? तपाईँको बुढीले एउटा बाँकी छैन, मसँग मात्रै होइन, उपल्ला घर किसानले अहिले 1000 रुपियाँ ल्याएर मुख पोलो बन्द गरिछिन् रे। पल्ला त्यो के अरे कुलामुनिको त माइला दाइछ, अनि चामल माग्न जान्थिन् रे सधैँ, अनि दिनकै माग्न गएपछि कसले दिन्छ? दोहोरो हुनपर्छ क्या व्यवहार, एकहोरो व्यवहार भएर कसले दिन्छ? एकहोरो कसले भर्न सक्छ? न बाउ न आमा न स्वास्नी न छोराछोरी, कसले भर्ने एकहोरो मानो? अनि छैन म त चामल, अब बुढाले गाली गर्छन्, उनको बुढासँग अलग्गै बुढीसँग अलग्गै लग्ने रे अझ। अनि बुढीले एक दिन छैन अब बुढाले गाली गर्छन् मलाई त भनेको त मुख बोलाउ बन्द गरिन् रे। त्यस्तो व्यवहार गरेर कति दिन चल्छ लु भन्नु त?
के हो ममता,
भोलि पहिलाको जस्तै लकडाउन होला, अनि के खानुहुन्छ तपाईँहरू? वल्लो पल्लो छरछिमेक भएपछि त सहयोग त गर्न बाटो त राख्न पर्छ कमसेकम, अलि मन खाने व्यवहार बुद्धि हुनपर्छ के। अब धेरै बोलेर के गर्ने, गएँ म त, अबबाट यस्ता कुरा सुन्न चाहिँ नपरोस्।
टाउकै दुख्यो भने। उफ, त्यस्तो कुरा गर्न हुन्न क्या। तँलाई मैले कति सम्झाउँ भने
कुरा काटेको होइन क्या, अब त्यहाँ पल्लो घरमा त्यस्तै कुरा गर्दै थियो उसको, अनि मैले नि अँ हो भनिदिएँ।
दुनियाँले कुरा के के गर्यो भनेर अँ हो भनेर अर्काको कुरा गर्नुपर्छ त?
के गर्नु त, पल्लो घरमा त्यस्तै कुरा गरेको थिएँ, अब रिसले झ्वाकै झ्वाकमा उचालिँदै आइछिन् यहाँनिर अब कराउन।
आउँछ नि त, अब ऊ मात्रै आइछ अहिले, अब पछि दुनियाँ यो गाउँभरिका आयो भने के हुन्छ?
गाउँ
जहाँ गएछ कुरा गरेछ दिनभरि, आफ्नो काम गर्न सकिन्न। घरमा रासन छैन भने भन, चामल छैन भने भन, दाल छैन भने भन, तरकारी छैन भने भन, म सबै कुरा त पुऱ्याएको छु त। बेला
त्यही दाल चामलले मात्रै हुन्छ त भनेको जतिखेर पनि।
बेलामा मासु लिएर आएकै छु, अन्डा ल्याइदिएछु, मासु मासु नि खाएकै छ। त्यो भनेर के चाहिन्छ भने
यसो कहिलेकाहीँ त बाहिरको आइटमहरू पनि खानुपर्छ के। अब तपाईँ दिनुहुन्न बाहिर
खानुपर्छ भनेर उता सापट माग्ने उता सापट माग्ने, आफ्नो गरेको। अब तँलाई जागिर गर्न पठाए पहिला ऊ तलब भन्दा बढी तेरो त्यही नजिकै क्यान्टिनमा त्यत्रो खाएकी रहेछस्। तलब 15,000को थियो, उहाँ बिल 18,000को आइपुग्यो। अनि त्यस्तो गरेर हुन्छ?
खान पर्ने त भनेको,
खाने पनि लिमिटमा सीमितमा आफूले बुझेर खान पर्यो नि।
भोक लाग्छ
भोक लाग्छ भनेर भयो? अब दुध ल्याएको पैसा, अब दुध पुऱ्याएको एक महिनामा पैसा अस्ति माग्न गएको, उहाँ डेरीमा तपाईँको बुढीले अस्ति नै लगेको बिलै यहाँ 12,000को तपाईँहरूको दुध आछ, 15,000 त तपाईँहरूको यहाँ खातामै लेखिएको छ भन्छ। त्यसो गरेर कहिले उँभो लाग्ने? मैले काम गरेर ल्याएकै छु सबै कुरा। घरमा खाना कहिले बनाउँदैन, केटाकेटीलाई नि चाउचाउ खा भनेर स्कुल पठाइदिने। अब म उहाँ काममा उतै खान्छु, कहिलेकाहीँ घर आउँदाखेरि बाध्यताले पकाउँछु। त्यस्तो गरेर नि अनि कहिले चल्छ? के गर्छौ भने के गर्छौ, कहाँ हाल्छौ त्यत्रो पैसा?
खाने हो नि,
खाने हो, खानको लागि घरै छ त बाबा, पकाएर खान। यत्रो उता नि सापट ल्याएछ, उता नि सापट ल्याएछ। अस्ति म बाटोमा काम गर्न जाँदाखेरि एकजना दाइले अब तपाईँको बुढीले अस्ति नै ल्याएको मसँग सापट ल्याएको 5,000 रुपियाँ अहिलेसम्म दिएको छैन, खोइ भेट्दा नि बोल्दैन, कता हो कता हो भन्दै थियो। कहाँ कहाँ ल्याएको छ कि पैसा पनि सापट भने। मैले महिनाभरि काम गरेर हड्डी रगत पसिना सबै बगाएर अनि कमाएको त्यही 10-5 हजार पनि अनि तिर्दा तिर्दै ठिक्क हुन्छ। अनि के गर्ने?
नकराउनु कि नकराउनु, तिर परतिर सबैले थाहा नपाउनेहरूले पनि थाहा पाउँछन् अहिले यसको बुढी यस्तो रहेछ भनेर।
थाहा पाइसकेछन्, यत्र घरमा आएर बबाल गरिसके। त्यो सुनिता नानी त अहिले आएर कुरा गर, भोलि उताका दिदी उताका दिदी तैँले कतिसँग सापट ल्याएछस् भन् त। नसक्ने कुराको लागि अस्ति त्यहाँबाट माउ पनि लिएर आइस, आखिर त्यो चिलले स्यालले सकेर सिद्धियो। माउसहित त्यत्रो 10-10 वटा चल्ला ल्याएर दुईटा चल्लासम्म जोगाउन सकेनिस्।
अब मैले जो भने त चिल्ली लगाएको त अनि के गर्नु त?
दिनभरि अब बाहिर बाहिर कुरा काट्दै दुनियाँको घरमा गएर बसेर मजाले कुरा काटेर बस्ने, अनि बेलुका आउँदाखेरि तिम्रो चाहिँ माउ चल्ला यहीँ घर भइरहन्छ त। घरमा छोडिदिएर गएपछि
ए नकराउनु न, अब नकराउनु के, अब गल्ती भइहाल्यो मबाट।
आफ्नो घरको केयर गर के, काममा ध्यान देऊ। मेरो त बेइज्जतै भयो भने कत्रो इज्जत मलाई अब मान्छेले अब सोझो तिम्रो मुख हेरेर हो दाइ, नत्र भने मैले तिम्रो बुढीलाई मैले के गर्थेँ भनेर दुनियाँले भनिरहेको हुन्छ।
कति कराएको कराएको
मैले के भन्ने? अब तँलाई सम्झाएर लाग्दैन।
कस्तो लाग्दैन के, अब भइहाल्यो त, अब जे गर्नु गल्ती गरिहालेँ, अबदेखि त्यस्तो गर्दिनँ म।
दुनियाँको त्यहाँ कुरा काट्ने होइन। अब सापट जहाँबाट लिन्छस् सापट लिएर मैले 1 रुपियाँ तिर्नेवाला छैन। यस्तै भयो भने म घर छोडेर हिँडिदिन्छु। हेर,
अनि कसले तिर्दिन्छ त अब अनि?
तँलाई झन् कान्छी बुढी भनेर अब उहाँ जेठी बुढीले उता कत्रो किचकिच गर्छ, मेरो टाउको दुख्या छ। उता जेठी बुढीको त्यत्रो छोराछोरी त्यस्ता छैनन्, जेठी बुढी पनि त्यस्तै छैन। त्यहाँ कुरा नमिलेर अब झन् कान्छी बुढी भनेर तँलाई ल्याएर यसरी हिँडेको छु म तेरो लागि, भोलि जग्गा जमिन जोडिदिउँला, सबै कुरा गरौँला भनेर बच्चाको भविष्यको बच्चाको मुख हेरेर बसेको छु म। नत्र त कुकुरले हड्डी छोडे जस्तो चकट्ट यही घरमा छोडिदिन्छु, म पनि निस्किन्छु। हेर यस्तै गरिस् भने अनि बस्लेस् खालिस्।
त्यस्तो नभन्नु न के, त्यस्तो नभन्नु न, अब एकचोटि गल्ती भइहाल्यो, त्यस्तो नभन्नु के बुढो, मबाट गल्ती भइहाल्यो, त्यस्तो नभन्नु न के, अबदेखि त्यस्तो गर्दिनँ।
गल्ती भयो भनेको आजदेखि हो, पहिल्यैदेखि हो। कतिचोटि सम्झाउने? खा खा, मैले मासु ल्याएको छैन कि के ल्याएको छैन कि, कामबाट पैसा ल्याएको भर त मैले तिमीहरूलाई खान पिउनकै लागि त खर्च गरेको छु।
अनि घरमा खानै नबनाएर बच्चालाई पनि चाउचाउ खा चाउमिन खा भनेर पैसा अर्काबाट सापट लिएर पठाउने। अनि पल्लो घरकोबाट त तैँले त अझ बच्चा बिरामी छ भनेर 1000 1500 कति ल्याएकी होस् रे त।
बिरामी नै थियो क्या, त्यही भएर
कहाँ बिरामी थियो, कहिले बिरामी थियो? बिरामी हुँदा म छैन, मैले दिएको छैन पैसा।
तपाईँ आउनुभएको थिएन नि त।
किन नआउनु म? कहाँ गएको थिएँ र म?
तपाईँ यहाँ घरमा नआउनु भएको बेलामा लिएको हो क्या त्यो चाहिँ। कस्तो तपाईँ पनि खेदो पाइलो सबै गर्नुहुन्छ क्या एउटा।
सबैले झ्याउ झ्याउ मलाई भन्छ नि त, अनि मैले गर्न परेन?
त्यही त, अनि एकचोटि अब गल्ती गरिहालेँ, अब यहाँ कहाँ कहाँको छ ऋण सबै तिर्दिनु एकचोटि, अबदेखि यस्तो गर्दिनँ भन्छु, कस्तो खालको होला के।
हेर बुढी, लास्ट पटक हो तँलाई मैले सम्झाएको, अबदेखि मैले यस्तै गरिस् भने म पनि घर छोडेर निस्किदिन्छु। तैँले जे गर्ने हो गर, मेरो बच्चाहरू लिएर म जेठी बुढीको बुझाइदिन्छु बरु।
ल के ल, अबदेखि यस्तो गर्दिनँ, नरिसाउनु न के।
उताबाट लिएर आउनु नानीहरू, उसले काम गर्छ कि गर्दैन, कसरी गर्छ भनेर भनिरहेछन्। मैले ठिकै छ राम्रै गरे भनेर मात्रै हो। मैले तँलाई जति माया गरे पनि जति सम्झाए पनि नलाग्ने दिमाग त्यस्तै छ तेरो।
हे भगवान्, ल माफ गरिदिनु क्या एकचोटि, खुट्टा ढोगेर म माफ माग्छु, अब भयो के।
अब गएर घाँस काटेर आऊ, अब म चाहिँ हिँडेँ काममा।
ल ल म घाँस काट्छु, अब एकचोटिलाई माफ गरिदिनु।
खालि जताबाट पनि त्यस्तै टेन्सन दिएछ, टेन्सन दिएछ, म त पागलै भइसक्यो भने।